इलाम 1 का मतदाताले यसपटक केवल मत खसालेनन्, उनीहरूले आफ्नै जीवन, अनुभव र भरोसासँग मिल्ने एक अनुहार रोजे, निश्कल राई। श्रीअन्तुको माटोमा जन्मेर हुर्किएका 34 वर्षीय निश्कल राई विद्यार्थी राजनीतिबाट आएका, सङ्गठनमा भिजेका र जिम्मेवारीले परिपक्व बनाइएका नेपाली काङ्ग्रेसका युवा नेता हुन्। शङ्करदेव क्याम्पसमा व्यवस्थापन पढ्दै गर्दा नेपाल विद्यार्थी सङ्घबाट सुरु भएको उनको राजनीतिक यात्रा कुनै छिटो उक्लिने आकाङ्क्षा थिएन। त्यो क्रमशः समाज बुझ्ने, संरचना चिन्ने र सँगै आफूलाई तयार पार्ने प्रक्रिया थियो। उनी एमबिएम गरेका, अध्यापन अनुभव बोकेका र अहिले अर्थशास्त्रमा एमफिल गरिरहेका फाइनेन्सको स्टुडेन्ट हुन्, जसले राजनीति र अर्थतन्त्रलाई जोडेर हेर्ने दृष्टि विकास गरेका छन्। निश्कल राईको कथा केवल शैक्षिक वा सङ्गठनात्मक यात्रा होइन। केही वर्षअघि आमाको निधनपछि उनी काठमाडौँबाट इलाम फर्किए, वृद्ध पिताको सहारा बन्न, घर सम्हाल्न र जीवनलाई नजिकबाट बुझ्न। चिया खेती गर्ने किसान परिवारमा हुर्किएका उनले चियाको मुना टिप्ने हातहरू छामेका छन्, श्रमको मूल्य बुझेका छन् र आफूलाई पक्का किसानको छोरो भनेर चिनाएका छन्। त्यही मोडले उनको राजनीति पनि बदलियो। उनले भिड र समाज अनि महत्त्वाकांक्षा र जिम्मेवारीको फरक बुझे। यही कारणले उनको उम्मेदवारीको अर्थ साधारण थिएन। नेपाली काङ्ग्रेसमाथि लामो समयदेखि पुराना अनुहार दोहोर्याउने आरोप लागिरहेका बेला निश्कल राई जस्ता युवाले टिकट पाउनु केवल एउटा आन्तरिक निर्णय थिएन, त्यो एउटा सङ्केत थियो, पार्टीभित्र पनि परिवर्तनको दबाब छ। नेवी सङ्घदेखि क्षेत्रीय सङ्गठन, प्रदेश तहको नेतृत्व हुँदै कोशी प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालयमा कार्यक्रम निर्देशकको भूमिकासम्म पुगेका निश्कलले सङ्गठन र नीतिको दुवै अनुभव बटुलेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा सहभागी हुँदै उनले राजनीतिक एक्सपोजर पनि बढाएका छन्। त्यसैले उनको उम्मेदवारी उमेरको बोनस होइन, तयारीको परिणाम थियो। उनको जित अझ अर्थपूर्ण यसकारण पनि छ, यो यस्तो समयमा आयो जब देशभर वैकल्पिक शक्तिको लहर चलिरहेको थियो। पुराना दलप्रति अविश्वास बढिरहेको थियो, मतदाता नयाँ खोजिरहेका थिए। तर इलाम 1ले नयाँ पार्टी रोजेन, उसले भरोसा लाग्दो नयाँ नेतृत्व रोज्यो। निश्कल राईले आफूलाई केवल काङ्ग्रेसको उम्मेद्वारका रूपमा होइन, स्थानीय माटोसँग जोडिएको, संयमित र काम गर्न सक्ने अनुहारका रूपमा प्रस्तुत गरे। उनले स्थिर अनि विश्वास राजनीति गरे। उनले परिवर्तनको बाचा मात्रै गरेनन्, म परिवर्तन डेलिभर गर्न सक्छु भन्ने सङ्केत दिए। 15,543 मतसहित उनले इलाम 1 जिते। यो केवल व्यक्तिगत विजय थिएन, यो 26 वर्षपछि नेपाली काङ्ग्रेसलाई सो क्षेत्रमा फर्काउने जनादेश पनि थियो। अझ रोचक कुरा के भने उनका प्रतिस्पर्धीहरू अनुभवी, स्थापित र शक्तिशाली थिए। काजीमान कागते, रणबहादुर राई जस्ता अनुहारबीच एक 34 वर्षीय युवा उभिनु र जित्नु आफैमा सङ्केत हो, नेपाली राजनीति अब केवल अनुभवको मोनोपोली होइन, स्वीकार्यताको खेल बन्दैछ। कृषि, चिया, अलैँची, कफी, दुग्ध उत्पादन, साना उद्यम, पर्यटन, यी सबैलाई जोडेर स्थानीय अर्थतन्त्र बलियो बनाउने उनको सोच छ। उनी स्रोतको अभाव नभएको तर प्रणालीको समस्या भएको कुरा गर्छन्। Value addition, market access, cooperative model, policy reform, यी शब्दहरू उनको भाषणमा मात्रै होइन, उनको सोचमा देखिन्छन्। इलामलाई केवल राम्रो ठाउँ होइन, काम गर्न सकिने मोडल बनाउने उनको लक्ष्य छ। राजनीतिक रूपमा पनि उनी आक्रामक भन्दा संवादमुखी छन्। उनी स्वीकार गर्छन्, काङ्ग्रेस कमजोर भयो, मतदातालाई विश्वास दिलाउन सकेन, तर उनी समाधान पनि खोज्छन्: रिफर्म, आत्मालोचना र सहकार्य। वैकल्पिक शक्तिको उदयलाई उनी अस्वीकार गर्दैनन्, तर यसलाई परिपक्व हुनुपर्ने चेतावनी दिन्छन्। यो शैलीले उनी संस्थागत लोकतन्त्रमा विश्वास गर्ने, संयमित र स्पष्ट नेता भएको सङ्केत दिन्छ। अन्तत निश्कल राईको कथा केवल एक युवाको जित होइन, यो नेपाल जस्तो सङ्क्रमणकालीन राजनीतिक अवस्थामा आएको एउटा सन्देश हो, जहाँ जनताले केवल नयाँ खोजिरहेका छैनन्, उनीहरू विश्वास गर्न सकिने नयाँ खोजिरहेका छन्। इलाम 1ले देखाएको हो, नेतृत्व अब केवल उमेर, पद वा पार्टीको विरासतले तय हुँदैन। त्यो तय हुन्छ जीवनसँगको सम्बन्ध, जिम्मेवारीको अनुभव र डेलिभर गर्ने क्षमता। निश्कल राई त्यो परिवर्तनको एउटा सङ्केत हुन्। अब हेर्न बाँकी छ, यो सङ्केत केवल अपवाद हो कि भविष्यको दिशा।